हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। पूर्व वक्ता साथीहरूले धेरै विषय प्रसङ्गमा यो विषयप्रति अर्थात् दुर्गा मन्दिरको यो इतिहास र अहिलेसम्मको अवस्थासम्म आइपुग्दाको बेहोरा विवरण यहाँ उद्घोष गरिसक्नु भएको छ। र खास गरी हामीले यो हाम्रो संस्कार संस्कृति परम्परा अनि यहाँको गर्ने हाम्रो कला धर्म संस्कृतिलाई प्रवर्धन गर्ने विकास गर्ने विषयमा हामी सिङ्गो बेलबारीमै आफ्ना आफ्ना ठाउँबाट आफ्ना आफ्नो तहबाट हाम्रो भूमिका निर्वाह गर्दै धर्म भाषा लिपि लगायतको विषयलाई हामीले संरक्षण र सम्वर्धन गर्न अनि यसलाई समय सापेक्ष क्षेत्रबाट लागिरहेका छौँ। यो अहिलेको सन्दर्भ हाम्रो यसै सेरोफेरोमा हामीले देशव्यापी सुनिरहेका छौँ। विभिन्न खालका चाडपर्वलाई हामीले संयुक्त रूपमा हाम्रो प्रचलन अनुसार हाम्रो धार्मिकहरूमा हामीले सहभागिता जनायौँ। त्यसमा मैले आफैले महसुस र देखेको कुरा त्यो भित्र पनि हाम्रो सबै हाम्रा नगर क्षेत्रको 1 देखि 11 वटा वार्डको बसोबासको मिश्रित हामी विभिन्न जात जाति भाषा भाषीका बसोबासमा छौँ र हामी सबैले त्यो सद्भावका साथ हामीले त्यो कार्यक्रममा सहभागी भएको पाएँ। र यसरी नै आउँदै गर्दाका हाम्रा चाडपर्वहरू खास गरी यो असोज र कार्तिक महिना हाम्रा अलिक बढी चाडपर्व हामीले मनाउँदै आएका हाम्रा धार्मिक सामाजिक संस्कार अनुसारका चाडपर्व मनाउने एउटा बेला पर्दो रहेछ। र यसमा हामीले जुन खालको सद्भावका साथ हामीले यी चाडपर्व मनाउने क्रममा हाम्रो धर्म संस्कृतिलाई कलालाई संरक्षण र त्यसको विकास गर्ने क्रममा यी खालका कार्यक्रम मनाइरहेका छौँ। यो सद्भावलाई हामीले अझै कायम राखौँ, यो सद्भावलाई अझ मजबुत बनाऊँ र यसलाई मनाउने क्रममा र यसलाई संरक्षण गर्ने क्रममा अनि यसको प्रवर्धन गर्ने क्रममा हामीले यसको समय सापेक्ष अनुसार परिमार्जित हुँदै पनि जाउँ। यो विषयले पनि हामीलाई सङ्केत गरेको छ, समयले हामीलाई सङ्केत गरेको छ। हामीले चाडबाडका नाममा बढी